हेलो नमस्ते सेवारो। सर्वप्रथम त सबैजनालाई welcome भन्न चाहन्छु मेरो भिखारी युट्युब च्यानलमा।
माता भन्दैन।
अनि आज हामी चाहिँ आमा छोरी एकछिन के अरे मधुमल्लादेखि उर्लाबारीको यात्रा
जय माताको जय,
सम्मको छ। लोकी चोक हुँदै त्यहाँबाट मधुमल्ला हुँदै
माताको जय, माताको जय।
उर्लाबारीसम्मको यात्रा आज आमा छोरीको। आमा छोरी भएपछि त अरू किन साथी चाहियो र हौ? मेरो बडीगार्ड यहाँ चाहिँ तिमी बडीगार्ड हाई भनिदेऊ त, मेरो बडीगार्ड हो तिमी, हाई भनिदेऊ त। मेरो बडीगार्ड है, किनभने बडीगार्ड चाहिँ एक दिन मेरो पहिलेसँग पढेको क्लासको साथीसँग एक दिन फोनमा बोल्दै थिएँ, उसले सुनेको थियो होइन। सुनेपछि के भन्यो भने उसको बाबालाई त, बाबा बाबा मम्मी त रातभरि मम्मीको बोयफ्रेन्डसँग बोल्नुहुन्छ भनेर पोलाइदिएको थियो क्या। अनि बडीगार्ड नभनेर के भन्यो होइन, बडीगार्ड हो नि त।
अनि तपाईँको साथीसँग नै बोयफ्रेन्ड हुन्छ त?
तर साथी पो त नानी, बोयफ्रेन्ड भन्नु मिल्दैन है, त्यस्तो भन्नु हुँदैन नि, फेरि बाबाले कट। अनि त्यस्तै छ। अब पहिला पहिला भन्थ्यो मलाई मान्छेहरूले चाहिँ के भन्थ्यो भने, ए नानी बोकेर कति हिँडेको कति हिँडेको भन्थ्यो। अब त नानी बोकेर होइन, अब त हिँडाएर हिँड्ने, अब त आफूसँगै हिँडाएर हिँड्ने हो। पहिला पहिला त कति नानी बोकेर हिँडेको कामै छैन यो चन्दाको त भन्थ्यो होइन मान्छेहरूले नि। त्यही भन्ने मान्छेहरूको चाहिँ अगाडि यसरी हिँडाएर नानीलाई हिँडाएर हिँड्नुपर्छ क्या। म चाहिँ त्यो भन्दै अब हाम्रो यो नुनसरी खोलामा यस्तो छ नि, नुनसरी खोलाको बगर।
म बाबाले आएको पैसा कति पाउँछ?
अब उता नबोल न तिमी चाहिँ, अब एकछिन भरै को नि त बा। यहाँ माथि चाहिँ के अरे गर्लफ्रेन्डको पर्खाइमा अरे दुईजना भाइहरू चाहिँ बसिराखेको अवस्था। यता माथि चाहिँ के गर्नु, यतै फर्केर पो त फेरि के हो पारा, कुन स्टाइल हो यो बसाइ चाहिँ फेरि, म त मर्छु कि क्या हो। यता माथिबाट हिँड न, त्यहाँ माथिबाट।
उता माथि
आयो हौ, के खालको बस्छ, माछा मार्न आँटेको कि के हो? माछा छ? हँ, यो अर्पणेले माछा मार्नु कति जाँगर चलेको, खालि माछा माथि खुडीमा जानु नि माछा मार्नु। हँ, अचम्म छ गाँठे, ढुकुर जस्तो दुई एक जोडी बसिरहेको अवस्था यता माथि।
माछा।
हिँड्दै हिँड्दै हो आमा छोरी। ओ यहाँ त पानी गहिरो छ कि क्या हो? पौडी खेल्ने ठाउँ छ? हँ, गहिरो छ।
मम्मी हेर्नु, पौडी खेल्ने मान्छे।
अब गर्मी सिजन आउँदैछ, पौडी खेल्नुपर्छ, केही छैन तर पानी नै छैन, यस्तो छ बगर। पछि बर्खामा चाहिँ फेरि तर्नु सकिँदैन है, फेरि यस्तो ठुलो खोला आउँछ यहाँनिर। यो माथि पहाडको चुलीबाट गुडुङडुङ खोला आएपछि त बगेर लानु पो खोज्छ त कहिलेकाहीँ त अरे नि त। अब एकछिन हिँड्छ कि अनि त्यस पछाडि के भन्छ, मम्मी अटो बोलाउनु न, अटो बोलाउनु न हौ मम्मी भन्छ के। आजभोलिको केटाकेटीहरूलाई नि एकछिन हिँड्नु भनेपछि काँडा पलाउँछ। पहिले पहिले हाम्रो पालामा त 3-4 घन्टाको बाटो लिएर भारी बोकेर हिँडिन्थ्यो, अझ भारी बोकेर।
यहाँ केटा छ त, केटा यहाँ केटा छ यहाँ केटा।
अहिलेकोहरू त गाह्रो छ, के गरी पाल्छन् होला छोराछोरीहरूले पनि। तपाईँहरूलाई चाहिँ के लाग्छ, छोराछोरीहरूले पाल्छ भोलि गएर बच्चाहरूले हेर्छ भन्ने लाग्छ? तर मलाई चाहिँ लाग्दैन, लाग्नु चाहिँ त्यही पनि एउटा आशा चाहिँ राखौँ भन्ने लाग्छ।
अब यो बाटोमा यो बाटोमा यो बाटोमा
यताबाटै पानी छ, आशा थोरै आशा राखौँ भन्ने लाग्छ मलाई चाहिँ। अरू त त्यस्तै हो होइन जिन्दगीमा, अब के गर्नु, यी आफूलाई नै हिँड्दाखेरि थोरै हिँड्नु भने सास बढ्नु खोज्छ। तर अलिकति हाम्रो त उमेरको अवस्थाले पनि बताएको हो नि त, उमेर पनि अब धेरै अब उयो भइसक्यो नि त हौ, उमेरले पनि डाँडा काटिसक्यो। अनि अब अलिकति हिँड्दाखेरि सास बढ्नु खोज्छ, काम गर्दाखेरि सास बढ्नु खोज्छ होइन। थोरै थोरै अब थोरै थोरै गर्दा गर्दै आफ्नो दिनहरू बढेको भन्नु कि घटेको भन्नु हौ, म चाहिँ बढेको कि घटेको, घटेको होला होइन। आफ्नो दिनहरू चाहिँ घटिराखेको अवस्था। अब दिनदिनै 40 पुग्न आँट्यो, 40बाट 45, 45बाट 50, 60, आमामा अब 20 वर्ष कि बाँचिन्छ कि बाँचिँदैन, 20 वर्ष पनि थाहा छैन होइन। ए भगवान्, हिँड्दैछु त। अब मलाई उतो खाली डोको देखेर फेरि यस्तो रिस उठ्यो नि, खाली डोको हिँड्दाखेरि खाली डोको देख्यो भने चाहिँ कहिले काम सफल हुँदैन अरे, सोचेको काम पुरा हुँदैन अरे। तर मैले त्यस्तो धेरै केही सोचेर चाहिँ हिँडेको छुइनँ, मैले त्यस्तो केही धेरै त सोचेर हिँडेको त छुइनँ होइन। तर हिँडेपछि घरि कता के पर्छ, घरि कोसँग बाँध्नुपर्छ, कहिले के झगडा गर्नुपर्छ। फेरि मलाई रिस भनेको फेरि टुप्पीमा, यहाँ टुप्पीमा रिस उठ्छ, नाकको टुप्पामा।
रिस भनेको यति छिटो उठ्छ अरे, यस्तो धेरै रिस उठ्छ, बेहोरै छैन क्या मेरो। तर मेरो मात्रै होइन, बेहोरा सबैको एक एक मान्छेको सबैको बेहोरा चाहिँ हुँदैन, एउटा मान्छे नराम्रै हुन्छ होला। म जति राम्रो छु भनेर भन्नु कि तपाईँहरू जसले पनि होइन, म जति राम्रो कोही छैन भन्ने हुन्छ नि त कतिपय मान्छेहरू, तर एउटा बानी खराब हुन्छ जसको पनि, होइन कान्छी? एउटा बानी खराब हुन्छ सबैको, एउटा कुरा सबै मान्छेको, प्रत्येक मान्छेमा एउटा बानी खराब हुन्छ, हो कि होइन?
हो।
ए हात गलो मोबाइल पक्र्दा, हो कि होइन कान्छी?
हो।
हो भने यस्तो हो।
हो।
अब यहाँ पनि पानी रहेछ है, फेरि के गरी तर्ने हो होइन?
अनि मैले त त्यही त भनेको।
जिन्दगी कहीँ मिलन कहिले बिछोड भन्ने गीत छ नि एउटा, कहीँ मिलन भई बस्छ जीवन, कहीँ बिछोडमै फस्छ जीवन अरे भन्छन् होइन।
पानी राखेको म मेरो हिजो नि मेरो
तर मिलन बिछोड, दुःख सुख, हाँसो खुसी, रोदन आँसु, वियोग सबै मिसिएकोलाई चाहिँ जिन्दगी भनिन्छ।
पानी पो देखेको।
किन भन्दाखेरि चटपटे पनि त होइन, कति मिठो हुन्छ नि सबै कुरा मिसिएको, त्यस्तै हो कि जिन्दगी पनि भनेर भन्न चाहन्छु।
अब यहाँ पनि
लु यता चाहिँ छैन कान्छी बाटो,
उता छ त अलिकति
मेरो जुत्ता भिज्छ नि त हौ, तिमीलाई पो बोकेर म तारिहाल्छु त हौ। अनि यो हेर्नु न अब यस्तो छ। अनि यहाँ चाहिँ पुल चाहिँ कहिले आउँदैन, म त साँच्चै होला कि म त यसमा भोट दिनु पऱ्यो भने चाहिँ यो नुनसरी खोलामा कसले चाहिँ यो के भन्छ पुल हाल्छ त्यसलाई चाहिँ भोट दिनु पऱ्यो क्या, म चाहिँ त्यसो गर्नु भन्छु होइन।
नआउनु न। अब यो बाटो चाहिँ
अब कहाँबाट जाने, यता यता आउनु। बिचरा दाउरा साइकलमा बोकिराखेको अवस्था। नानी लु साँच्ची होला, म त जुत्ता भिज्छ त हौ। ऊ यहाँबाट तर्नु भनेको माथि उफ्रिने ठाउँ पनि छैन, कहाँबाट तर्नु हौ? यता आउनु न हौ। ए यस्तो छ बिजोक, पुल तर्नुपर्छ। हाम्रो साखारेको बाजे बोजू हो कि, तर मलाई चिन्नु भएन, हेर्नु पनि भएन, बोल्नु पनि भएन। ओके ठिक छ, त्यो पनि बोल्नु पनि हुँदैन, किनभने आफ्नो काम के के हुन्छ कसो हुन्छ होइन। यो बल्ल बल्ल हाम फालेर खोला पनि तर्यो, हाम फालेर खुट्टा जुत्ता सबै भिजी गयो। अब ए हिरोहरू हिँडेछ नि के, यो हिरोहरूको कामै छैन, यो हिरो त हिरो, यो जिरोहरू हो नि क्या। चुप लाग्नु है, यहाँ रिस उठ्छ खोला बल्ल बल्ल तरेको बेलामा क्या खतरा। यहाँ हाई भनिदिनु न मेरो, यता आऊ। के खालको जङ्गलीहरू हो यिनीहरू त, छ्या जङ्गलीहरू कस्तो मान्छेहरू चाहिँ क्यामेरा यस्तो गर भने चाहिँ ए गरेर लुक्छ, त्यस्तो त म जङ्गली भन्छु नि फेरि। आया निकान्छे त्यस्तोहरू चाहिँ म जङ्गली भन्न चाहन्छु। अनि यता माथि आउँदैन हुन्छ काठ लिएर दाउरा बिचरा मान्छेलाई कति कुरा चाहिने नि, मान्छेलाई नचाहिने केही छैन है। दाउरा लिएर आउँदै हुनुहुन्छ एकजना दाइले, घाँसहरू होइन माथि चुलीबाट हेर्नु त, मान्छेलाई जे पनि चाहिन्छ, नचाहिने चाहिँ केही छैन। ढुङ्गा माटोदेखि लिएर हरेक कुरा गाह्रो छ नि, के गर्नु। फेरि धेरै बोल्नु पनि के बोल्नु होइन, धेरै बोल्दिनँ भन्दै थोरै भिडियो बनाएको। नानी सबैले माया गरिदिनु होला भन त, भन त छोरी, भन न। भन्दै आजको हाम्रो भिडियो चाहिँ यहीँ समाप्त गर्दै सबैजनाले माया गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि साथी बन्नु होला, मसँग पनि साथी बन्नु होला भन्दै बाई बाई।